हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल भदौ 3 गते, तदनुसार सन् 2025 अगस्त 19 तारिक मंगलबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा घरेलु तथा साना उद्योगबाट 4 करोड भन्दा धेरै राजस्व संकलन। कर्णाली प्रदेश विकास समस्या समाधान समितिद्वारा विकासका बाधक हटाउने निर्णय। पश्चिम दाङमा विद्यार्थीका लागि खाद्य सचेतना कार्यक्रम।
दाङमा अन्डा मासु पर्याप्त भए पनि दुध र माछा उत्पादनमा कमी। तुलसीपुरमा वन संघीयता र स्थानीय हरित अर्थतन्त्र विषयक अन्तर प्रदेश स्तरीय संवाद। तुलसीपुरमा रहेको सिद्धिविनायक फर्निचर उद्योगमा आग लागि।
र रुकुम पश्चिम सहित 3वटा जिल्लामा विद्युत सेवा अवरुद्ध, 27,000 भन्दा धेरै सेवाग्राही मर्कामा। नेपालबाट रुबेला निवारण भएको घोषणा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बोध राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा घरेलु तथा साना उद्योग कार्यालयबाट 4 करोड 10 लाख बढी राजस्व संकलन भएको छ। आर्थिक वर्ष 2081-82मा प्रदेशका 12 जिल्लाबाट 4 करोड 10 लाख 49,308 रुपैयाँ राजस्व संकलन भएको उद्योग पर्यटन तथा यातायात मन्त्रालयको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। रूपन्देही जिल्लामा गएको आर्थिक वर्षमा 1,24,53,107 रुपैयाँ राजस्व संकलन भएको छ। यस्तै बाँके जिल्लामा 73,48,775 रुपैयाँ, त्यसैगरी नवलपरासी पश्चिममा 31,02,745, कपिलवस्तु जिल्लामा 36,51,560 रुपैयाँ राजस्व संकलन भएको छ। दाङ जिल्लामा 66,49,652 रुपैयाँ राजस्व संकलन भएको छ। यसैगरी बर्दिया जिल्लामा 42,43,030 रुपैयाँ, पाल्पा जिल्लामा 19,03,162 रुपैयाँ, गुल्मी जिल्लामा 18,06,175 रुपैयाँ राजस्व संकलन भएको छ। यसैगरी अर्घाखाँची जिल्लामा 6,93,477, प्युठान जिल्लामा 11,45,140, रोल्पा जिल्लामा 16,56,265, यसैगरी रुकुम पूर्वमा 3,53,895 रुपैयाँ राजस्व संकलन भएको छ। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2081-82मा 3,267वटा घरेलु तथा साना उद्योग कार्यालय पनि थपिएका छन्।
उद्योग पनि थपिएका छन्। प्रदेशका 12 जिल्लामा ती उद्योगहरू थपिएको उद्योग पर्यटन तथा यातायात मन्त्रालयका वरिष्ठ अधिकृत तथा सूचना अधिकारी सन्तोष कुमार सुवेदीले जानकारी दिनुभएको छ। लुम्बिनीमा घरेलु तथा साना उद्योगबाट 4 करोड 10 लाख बढी राजस्व अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
कर्णाली प्रदेश सरकारले प्रदेशको विकासमा बाधक बनेका अनेकन समस्याहरूको जरो पहिल्याउँदै तिनको समाधानका लागि एकमुष्ट रूपमा निर्णायक कदम चालेको छ। मुख्यमन्त्री यामलाल कँडेलको अध्यक्षतामा हिजो बसेको कर्णाली प्रदेश विकास समस्या समाधान समितिको बैठकले कर्मचारी व्यवस्थापनको अलमलदेखि राष्ट्रिय गौरवका आयोजनाको सुस्ततासम्म र सीमा विवाददेखि कृषिमा आत्मनिर्भर बन्ने महत्वाकांक्षासम्मका दर्जन बढी महत्वपूर्ण विषयमा ठोस निर्णयहरू गरेको हो। यी निर्णयहरूले प्रदेशको आफ्नै सामर्थ्य बढाउने काम मात्रै नभई अधिकांश समस्याको समाधानका लागि संघीय सरकारसँग निर्णायक र परिणाममुखी सहजीकरणको काम समेत गरेको छ। प्रदेश सरकारले आफ्नो कार्य सम्पादनलाई प्रभावकारी बनाउन प्रशासनिक सुधारलाई पहिलो प्राथमिकतामा राखेको छ। लामो समयदेखि स्थानीय तहमा कर्मचारीहरूको अभिलेख व्यवस्थापन प्रणाली अस्तव्यस्त हुँदा सेवा प्रवाह र कर्मचारीको वृत्ति विकासमा परेको असरलाई सम्बोधन गर्न बैठकले महत्वपूर्ण निर्णय लिएको छ। अहिले राष्ट्रिय किताब खाना निजामतीले हेर्दै आएको स्थानीय तहका कर्मचारीहरूको अभिलेख व्यवस्थापन प्रणाली प्रदेश सरकारलाई हस्तान्तरण गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गर्ने पनि निर्णय गरिएको छ। यसले प्रदेशभित्रका कर्मचारीहरूको व्यवस्थापनमा प्रदेश सरकारको भूमिकालाई बलियो बनाउने अपेक्षा गरिएको सरकारका प्रवक्ता विनोद कुमार शाहले जानकारी दिनुभएको छ। यसैगरी स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउने हालको प्रक्रियालाई सहज बनाउन संघीय सरकारले एकमुष्ट रूपमा प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रमुख प्रशासकीय अधिकृतहरू खटाउने र त्यहाँबाट आवश्यकता अनुसार स्थानीय तहमा पठाउने व्यवस्था मिलाउन पनि पत्राचार गरिने भएको छ। सो निर्णयले स्थानीय तहमा हुने राजनीतिक हस्तक्षेपलाई न्यूनीकरण गर्दै प्रशासनिक स्थिरता कायम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। विकासको मेरुदण्ड मानिने भौतिक पूर्वाधारका क्षेत्रमा देखिएका गम्भीर समस्यालाई पनि बैठकले प्राथमिकताका साथ उठाएको छ।
दाङ जिल्ला अण्डा र मासुमा आत्मनिर्भर भएको छ भने दूध र माछामा परनिर्भरता कायमै रहेको पाइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले प्रति व्यक्ति प्रति वर्ष आवश्यकताको आधारमा तयार पारेको तथ्याङ्क अनुसार दूध र माछामा परनिर्भरता देखिएको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङको तथ्याङ्कले दाङ अण्डामा पूर्ण आत्मनिर्भर भएको देखिएको छ। प्रति व्यक्ति प्रति वर्ष 48 युनिट अण्डा आवश्यक पर्नेमा आर्थिक वर्ष 2081-82 मा दाङमा 141 युनिट उत्पादन भएको छ। यो उत्पादन आर्थिक वर्ष 2080-81 को भन्दा धेरै हो। आर्थिक वर्ष 2080-81 मा दाङमा 138 युनिट अण्डा उत्पादन भएको थियो। त्यसैगरी मासुमा प्रति व्यक्ति प्रति वर्ष 14 किलो आवश्यकता पर्नेमा दाङमा 16.8 किलो उपलब्धता रहेको छ। आर्थिक वर्ष 2080-81 मा दाङमा 14.44 किलो उपलब्धता रहेको थियो। अण्डा र मासु पुगे पनि जिल्लामा दूध र माछा भने उत्पादनका आधारमा अपुग हुने देखिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङकी निमित्त प्रमुख डाक्टर प्रतिमा विष्टले जानकारी दिनुभएको छ। उहाँले प्रति व्यक्ति प्रति वर्ष 91 लिटर दूध आवश्यक पर्नेमा दाङको उत्पादनले 52.38 लिटर मात्रै पुग्ने जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81 मा दाङको उत्पादनले 50.27 लिटर मात्रै पुग्ने अवस्था रहेको थियो। त्यस्तै माछा पनि जिल्लाकै उत्पादनको जिल्लामा नपुग्ने देखिएको छ। प्रति व्यक्ति प्रति वर्ष 7.5 किलो माछा आवश्यक पर्नेमा दाङको उत्पादनले जम्मा 1.84 केजी मात्रै पुग्ने देखिएको छ। आर्थिक वर्ष 2080-81 मा दाङको उत्पादनले जम्मा 1.15 केजी मात्रै पुगेको देखिएको थियो। यसैगरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले दिएको जानकारी अनुसार दाङमा आर्थिक वर्ष 2081-82 मा 35,358 मेट्रिक टन दूध उत्पादन भएको थियो, जुन आर्थिक वर्ष 2080-81 को भन्दा 7.35% बढी हो। यसैगरी मासुतर्फ दाङमा आर्थिक वर्ष 2081-82 मा 11,385.85 मेट्रिक टन उत्पादन भएको छ।
यसैगरी 80-81मा 8,833.14 मेट्रिक टन मासु उत्पादन भएको थियो। दाङको उत्पादन अन्डा मासु पर्याप्त पुगेन दुध र माछा, सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 6 मा रहेको सिद्ध पृथ्वी जनता मावि सिरिगाउँमा खाद्य स्वच्छता, गुणस्तर तथा पोषण सम्बन्धी विद्यालय स्तरीय सचेतनामूलक कार्यक्रम गरिएको छ। खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारासहित खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुर दाङको आयोजनामा हिजो सचेतनामूलक कार्यक्रम गरिएको हो। सो अवसरमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले दैनिक उपभोग्य खाद्य वस्तुमा स्वच्छता सँगसँगै त्यसको गुणस्तरमा ध्यान दिन आवश्यक रहेको भन्दै उपभोक्ता र व्यवसायीले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081लाई अनिवार्य रूपमा अध्ययन गरिनुपर्ने बताउनु भएको छ। यसैगरी उहाँले विद्यालय स्तरमा गरिएको सचेतनामूलक कार्यक्रमले विद्यार्थीहरूलाई केही जानकारी हुने र उनीहरूले घर परिवार समुदायमा खाद्य स्वच्छता सम्बन्धी सचेतना दिन सक्ने भएकाले विद्यालय स्तरीय कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको बताउनु भएको छ। यसैगरी बजारमा खुलमखुल्ला रूपमा राखिएका खाद्य वस्तु, म्याद नागेका तथा लेबल नभएका मिसावटयुक्त खाद्य वस्तुहरू बिक्री वितरण गर्न नहुने र यस्ता खाद्य वस्तुले स्वास्थ्यमा असर पर्ने भएकाले उपभोक्ता र व्यवसायी दुवै सचेत हुनुपर्नेमा जोड दिइएको छ। यसैगरी खाद्य प्रविधि तथा गुणनियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षक सुदर्शन गोसाईले विशेष गरी विद्यार्थी तथा बालबालिकाहरूले खुल्ला रूपमा ठेलामा राखिएका चाट, चटपटे, आइसक्रिमसँगै प्याकिङ गरिएका चाउचाउ, बिस्कुट तथा होटल रेस्टुरेन्टमा बनाइएका खानेकुरा बढी मन पराउने भएकाले यसमा सजग रहन विद्यार्थीहरूलाई पनि सुझाव दिइएको छ। अखाद्य रङको प्रयोग गरिएको, धेरै पटक तताइएको तेलमा खानेकुरा पकाइएको, सरसफाइमा ध्यान नदिई बनेका त्यस्ता खानेकुराहरूसँग मन्द विष पनि खाइने हुँदा यसमा ध्यान दिन आवश्यक रहेको बताइएको छ। सो अवसरमा विद्यालयका प्रधानाध्यापक नोकबहादुर गोसाईले घरभन्दा बाहिर रहँदा होटलहरूमा खाना खाजा खानुपर्ने र धेरैजसो ठाउँहरूमा सरसफाइको अवस्था पनि कमजोर रहने गरेको उहाँ बताउनु भएको थियो। विद्यार्थीहरूले पनि अहिलेसम्म आफूहरूले के खाइरहेका छौँ भन्ने कुरा थाहा नपाएको र यस्तो कार्यक्रमले धेरै जानकारी प्राप्त भएको बताएका थिए। कार्यक्रममा दङ्गीशरण गाउँपालिका 6 का वडा सदस्य कान्छुराम चौधरी, शिक्षक तथा पत्रकारहरूको सहभागिता रहेको थियो। साथै कार्यक्रमले हिजो पानी उद्योग तथा विभिन्न खाद्य उद्योगमा अनुगमन गरी देखिएका समस्यालाई सुधार गर्न निर्देशन समेत दिइएको खाद्य निरीक्षक सुदर्शन गोसाईले जानकारी दिनुभएको छ।
दाङको तुलसीपुरमा रहेको एक फर्निचर उद्योगमा आगलागी भएको छ। तुलसीपुर 12 पुकार पसल स्थित सिद्धि विनायक फर्निचर उद्योगमा आगलागी भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिनुभएको छ। तुलसीपुर 5 ग लाइनका तारा बहादुर ओलीले सञ्चालन गर्दै आएको उक्त उद्योगमा हिजो दिउँसो करिब 3:15 बजेतिर आगलागी भएको थियो। प्रहरी, दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी सूर्य राणाले जानकारी दिनुभएको छ। आगलागीबाट मानवीय क्षति भने नभएको उहाँको भनाइ छ।
दाङको घोराही उपमहानगरपालिका 8 का वडा अध्यक्ष जितेन्द्र बहादुर शाह पदमुक्त हुनुभएको छ। घोराही उपमहानगरपालिकाको हिजो घोराहीमा बसेको कार्यपालिकाको बैठकले उहाँको राजीनामा स्वीकृत गरी पदमुक्त गरेको हो। गत 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा शाह नेकपा एमालेको तर्फबाट वडा अध्यक्ष पदमा विजय हुनुभएको थियो। अध्यक्ष शाहले पटक पटक जनताको काम गर्न नसकेको भन्दै नगर प्रमुख नरुलाल चौधरी समक्ष 2 वर्ष अगाडि राजीनामा बुझाउनु भएको थियो। उहाँको राजीनामा हिजो स्वीकृत भएसँगै उहाँ वडा अध्यक्ष पदबाट मुक्त हुनुभएको छ। उहाँको ठाउँमा वडा सदस्य चुडामणि चौधरीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी तोकिएको नगर प्रमुख नरुलाल चौधरीले जानकारी दिनुभएको छ।
थारू समुदायले यो वर्षको अटुवारी पर्व भदौ 8 गते मनाउने भएका छन्। कृष्ण जन्माष्टमी पछिको दोस्रो आइतबार अर्थात् शुक्ल पक्षको पहिलो आइतबार थारू समुदायले अटुवारी मनाउने प्रचलन रहँदै आएकाले यस वर्षको अटुवारी भदौ 8 गते पर्न गएको थारू अगुवाहरूले बताएका छन्। अष्टमीकी पछिको दुई अठबार अर्थात् दोस्रो आइतबारलाई थारू समुदायले अटुवारी मान्दै आएकाले यस वर्षको अटुवारी भदौ 8 गते परेको थारू संस्कृतिविद अशोक थारूले बताउनु भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
बाख्रा पाल्छु राम्रै छ
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
चिन्ता छैन के मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङको दङ्गीशरण गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 को बजेट अझैसम्म पनि सार्वजनिक नगरेको पाइएको छ। संविधानमा निश्चित समयमै बजेट सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान रहेको छ, तर दङ्गीशरण गाउँपालिकाले आफ्नो त्यो दायित्व पूरा नगरेको पाइएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तभित्रै बजेट गाउँसभाबाट पारित गरी नागरिकलाई जानकारी दिनुपर्ने व्यवस्था रहेको छ। तर दङ्गीशरण गाउँपालिकाले आफ्ना आधिकारिक वेबसाइट, सूचना पार्टी लगायतका माध्यमबाट पनि बजेट सार्वजनिक गरेको छैन, जसले गर्दा उपलब्ध योजना कार्यान्वयनको चरणमा जानुपर्ने समय हुनै लाग्दा समेत अन्यलता सिर्जना भएको बताइएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8मा रहेको ओली एग्रो नर्सरी फर्मका सञ्चालक नवराज ओलीले व्यवसाय दर्ता गर्दा पालिकाबाट सिफारिस लिएरै घरेलुमा दर्ता गर्नुपर्ने र पछि पालिकाबाट कुनै अनुदान वा सहयोग लिनुपर्दा पालिकामा दर्ता गर्नुपर्ने झन्झटिलो कानूनले उद्यमीलाई समस्या पारेको सुनाउनुभयो। किसानले उत्पादन गरेका वस्तुले उपयुक्त बजार पाउन नसकेको र उचित बजारीकरणका लागि स्थानीय सरकारले ध्यान दिनुपर्ने भन्दै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्कासँग गुनासो गर्नुभयो। यस्तै कृषि वनमा आधारित युवा उद्यमशीलताको विषय उठान गर्दै तुलसीपुर 19का शुभम देवकोटाले डिभिजन वन कार्यालयका वन अधिकृत श्यामदेव यादवलाई प्रश्न गर्नुभयो। डिभिजन वन कार्यालय कृषि वनमा आधारित युवा उद्यमशीलता प्रवर्धन गर्न कस्ता कार्यक्रमहरू ल्याएको छ? त्यसैगरी तुलसीपुर नगर युवा सञ्जालका रेजिना मियाको प्रश्न थियो, सामुदायिक वनहरू गैर नाफामूलक संस्था हुन्, यहाँबाट आम्दानी भएको रकम कहाँ खर्च हुन्छ? हिजो ग्रीन फाउन्डेसन नेपालले तुलसीपुरमा आयोजना गरेको वन संघीयता र स्थानीय हरित अर्थतन्त्र विषयक अन्तर्प्रदेश स्तरीय संवाद कार्यक्रममा सहभागीहरूले उद्यम सञ्चालनमा भएका समस्या समाधानमा राज्यका निकायहरूको जवाफ मागेका छन्। कार्यक्रमका वक्ताहरूले वन तथा कृषिजन्य सामग्रीलाई आधार बनाएर आर्थिक समृद्धि हासिल गर्न सकिने र त्यसका लागि तिनै तहका सरकार बीचको समन्वय आवश्यक रहेको धारणा राखेका थिए। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले कृषि वनमा आधारित उद्यमशीलतालाई प्रवर्धन गर्न बाँस खेतीदेखि वनजन्य कच्चा पदार्थ प्रयोग गरी उद्योग सञ्चालन गर्न थालिएको उल्लेख गर्दै तीन तहका सरकारबीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। त्यस्तै कार्यक्रममा बागमती प्रदेश सभा सदस्य एवं सामुदायिक वन उपभोक्ता महासंघका पूर्व अध्यक्ष भारती पाठकले नयाँ वन ऐन ल्याउने तयारी भइरहेको बताउँदै सरकारी भवन निर्माण गर्दा अनिवार्य रूपमा स्थानीय काठ प्रयोग गर्नुपर्ने नीति राखिएको बताउनुभयो। यसैगरी ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डेले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि नेपालकै उत्पादनलाई अधिकतम प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले आयातित वस्तुको विकल्पमा नेपाली उत्पादनलाई प्रवर्धन गर्न उत्पादन र बजार व्यवस्थापनमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। यसका लागि तीनवटै तहका सरकारले आवश्यक नीति तथा ऐन निर्माण गर्नुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ।
रुकुम पश्चिमका 11,000 भन्दा धेरै घरधुरी विपदको जोखिममा रहेको पाइएको छ। जिल्लाका 6वटै पालिकाका 11,229 घरधुरी र 59,974 जनसङ्ख्या भूकम्प, बाढी पहिरो र आगलागी र चट्याङ जस्ता विपदको जोखिममा रहेको पाइएको हो। जिल्ला प्रशासन कार्यालयले स्थानीय तहहरूको सिफारिस तथा समन्वयमा तयार पारेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2082मा उक्त विवरण समावेश गरिएको छ। प्रमुख जिल्ला अधिकारी कुलबहादुर जीसीका अनुसार प्रतिकार्य योजनामा विपदको जोखिममा रहेका वडा, टोल र घरधुरी जनसङ्ख्या, यसअघि भएको क्षतिको विवरणसहित क्षेत्रगत कार्ययोजना र जिम्मेवारी विभाजन गरिएको बताइएको छ।
सर्वोच्च अदालतले जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादव सहित गौर हत्याकाण्डमा जाहेरी दर्ता भएका व्यक्तिहरूमाथि छानबिन अघि बढाउन परमादेश जारी गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले हिजो उक्त हत्याकाण्डमा छानबिनको काम अघि बढाउन आदेश दिएको हो। 2063 चैत्र 7 गते गौरीस्थित राइस मिल चौरमा फोरम र माओवादी बीच झडप हुँदा 27 जनाको ज्यान गएको थियो। मृतकका परिवारले राज्यबाट 9 महिनापछि 10 लाख रुपैयाँका दरले क्षतिपूर्ति पाएका थिए। तत्कालीन मधेसी जनाधिकार फोरम र माओवादीको मधेसी मुक्ति मोर्चाले एकै दिन पारेर 63 साल चैत्र 7मा रौतहटको गौरीस्थित राइस मिलमा कार्यक्रम राख्दा झडप भएको थियो। घटनामा 27 जना माओवादी कार्यकर्ताको ज्यान गएको बताइएको छ।
रुकुम पश्चिम, रुकुम पूर्व सहित डोल्पामा आइतबार साँझदेखि विद्युत सेवा अनियमित भएको छ। हावाहुरीसहित आएको वर्षा र चट्याङकै कारण 3वटा जिल्लामा केन्द्रीय प्रसारण लाइन अनियमित भएको हो। चट्याङले सल्यानको सीमा खोली र रुकुम सल्यानको सिमाना खौलामा पनि विद्युतका पोलहरू रहेका डिस्क इन्सुलेटर र पिन इन्सुलेटरमा क्षति गर्दा विद्युत आपूर्तिमा समस्या भएको रुकुम पश्चिम वितरण केन्द्रका प्रमुख वीरमान राजकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आइतबार साँझदेखि नै विद्युत अवरुद्ध भएको र लाइनको समस्या पहिचान सुरु गरिए पनि हिजो बिहान मात्रै समस्याको पहिचान भएको बताउनु भएको छ। मर्मतका लागि जिल्लाबाट प्राविधिक टोली खटिएको र मर्मत काम भइरहेको बताइएको छ।
र आज कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सबै प्रदेशका केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। हिजो बेलुकी र गैराती पनि देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। मनसुन केही कमजोर रहे पनि बंगालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको आंशिक प्रभाव कायमै रहेको।